हुन्छ प्रिय मित्रहरू, आज चाहिँ हामी इटहरीदेखि पश्चिमतर्फ करिब 30 किलोमिटरको हाराहारीमा यो कोशी पारी रङ्गमहल भन्ने ठाउँमा हामी आएको छौँ। अनि आज विशेष शनिबार छुट्टीको दिन, अनि फुर्सदमा यसो घुमघाम गरौँ भन्ने हेतुले चाहिँ हामी आज यो ठाउँमा आइपुगेको छौँ। आजको मौसम चाहिँ केही हावा छ, अलिकति घाम पनि लागिरहेछ। यहाँको हरियालीहरू तपाईँहरू देख्न सक्नुहुन्छ। अब यो पहाडको फेदी हो, यो पहाडको फेदीमा चाहिँ अलिकति यो हरियालीमा आनन्द लिनु चाहिँ बेगल मजा छ। सो हामी यहाँ आएका छौँ, केही यहाँको माहौलमा भिज्नेछौँ, रम्नेछौँ, आनन्दहरू लिनेछौँ। अबको बाँकी उपरान्त समयहरू चाहिँ हामी खाजा खाने समयहरू बनाएका छौँ। यहाँ सर कति दिनको एउटा त जान्छ होला?
त्यस्तै 50-60 केजीसम्म जान्छ।
अब व्यापार भन्ने कुरो कहिले ज्यादै पनि जान्छ होइन त?
हजुर, कहिले ज्यादा पनि जान्छ।
हजुर, कहिले अब धेर हुन्छ।
हजुर।
सरदर रूपमा 50-60 केजी चाहिँ जान्छ।
जान्छ।
अब 60 केजी जानु भनेको चाहिँ नराम्रो चाहिँ होइन व्यापार।
हजुर, ठिकै हो खासमा।
नराम्रो चाहिँ होइन, नराम्रो होइन।
हजुर।
यो चाहिँ उहाँहरूको होटलको निम्ति चाहिँ यो साथीहरू काट्नु भएको रहेछ। उहाँहरू देख्न सक्नुहुन्छ तपाईँहरू, त्यत्रो आरीमा छ, यहाँ छ। यो चाहिँ तपाईँहरू कहाँबाट ल्याउनुहुन्छ?
यो चाहिँ गाउँतिरै हो।
गाउँतिर है। भनेपछि सहर बजारको भन्दा अर्ग्यानिक रूपमा चाहिँ हामी पाउँछौँ यो।
एकदम।
मित्रहरू जे होस्, अब यो अर्ग्यानिक गाउँघरको हामी आज लिन पाउने रहेछौँ, खान पाउने रहेछौँ। हुन्छ, धन्यवाद हजुर। मित्रहरू, हामी चाहिँ यो तर्फबाट अर्थात् चतराबाट आयौँ। यो तर्फ चाहिँ हामीहरू रामपुर ठोक्सिला हुँदै बेल्टार फतेपुर, फतेपुर बेल्टार हुँदै गाईघाट जाने बाटो यो तर्फ चाहिँ, यो चाहिँ पश्चिम पर्छ, यो तर्फ चाहिँ पूर्व पर्छ। र यहाँ मैले नानीहरू भेटाएको थिएँ अघि। यो नानीहरूले चाहिँ मित्रहरू व्यापार गरिरहेको थियो। के बेचिरहेको थियो भन त अघि? साजियन बेचिरहेको थियो साथीहरू। अनि मलाई खुसी लाग्यो, हाम्रो मेहनत, हाम्रो परिश्रम, हाम्रो कर्महरू चाहिँ सानो बाल्य अवस्थादेखि नै बुझेको चाहिँ राम्रो। अनि खुसी लाग्छ व्यापार गर्न? खुसी लाग्छ है? कसले पठाउनु भएको? मम्मीले? ए, पापा कहाँ हुनुहुन्छ? काममा जानुहुन्छ। के गर्नुहुन्छ? काम गर्नुहुन्छ। के काम गर्नुहुन्छ? हजुर, माटो। यिनीहरू ज्यादै निर्दोष नानीहरू, निर्दोष, धेरै निर्दोष हुन्छन्। अनि अब उनीहरूको जीवनले अहिलेको स्थितिसम्म केही बुझेको छैन। अब बिस्तारै मान्छेको जीवन बिस्तारै सिक्दै जान्छ, यही बढ्ने क्रममा उनीहरूले बिस्तारो बिस्तारै सिक्दै जान्छ। अहिले त एकदम निर्दोष छन्। अनि अब तिमीहरूको सिगान पनि आउँदो रहेछ, मलाई अलिकति बयममा दिएको भए हुन्थ्यो, म खान्थेँ नि भातसँग। यो चाहिँ मित्रहरू होटल रङ्गमहल र ठाउँको पनि नाम रङ्गमहल रहेछ र होटलको नाम पनि रङ्गमहल। अनि यहाँको माहौलहरू चाहिँ, यहाँको दृश्यहरू चाहिँ तपाईँहरूले देखाइरहेको छु। अब यो तपाईँहरू यो ठाउँमा आउनुभयो भने चाहिँ यो प्रकारको रूपमा चाहिँ यो प्रकारको प्रकृतिको हरियालीमा चाहिँ बसेर तपाईँहरू चाहिँ आनन्द लिन सक्नुहुनेछ।
र यस तपाईँहरूको यहाँको मेनु भनेको विशेष स्पेसली पर्क आइटम हो र तपाईँहरू यसमा चिकन पनि पाउन सक्नुहुन्छ। अब त्यहाँ त भइगयो होइन, अब फाल्टो यो ठाउँमा पनि छ। यहाँ पनि हामी चाहिँ यो ठाउँमा चाहिँ बसिरहेको छौँ। हुन्छ साथीहरू, हामी यतिखेर यो ठाउँमा चाहिँ हामी खाजा खाने तर्खरमा छौँ र यो चाहिँ ठाउँ रङ्गमहल र होटलको नाम पनि रङ्गमहल रहेछ। र पहिलोचोटि हामी आजभन्दा कति कति महिना अगाडि आएको थियौँ हामी,
यस्तै गर्मीमै आएको थियो पोहोर साल।
पोहोर करिब एक वर्ष भयो।
वैशाखतिर आएको थियो, वैशाख जेठतिर।
ए अब करिब यस्तै महिनामा आएको रहेछ। पहिला हामी यस्तै महिनामा आएको रहेछौँ साथीहरू। र यदि तपाईँहरू यो प्रकृतिको हरियालीसँगै तपाईँहरूको थकानहरू एउटा विश्रामहरू जीवनमा लिन चाहनुहुन्छ भने यो ठाउँलाई सम्झिनुहुन्छ। ए ल ताली बजाउँ त,
तपाईँलाई नै यो।
ताली बजाउँ है ताली।
एकैचोटि
अब यो शुभ कार्यमा चाहिँ ढिलो गर्नु हुँदैन है।
फेरि पछि परिन्छ फेरि। ए मैले त यस्तो मात्रै भनेर फेरि।
यहाँ चाहिँ विशेष गरेर मित्रहरू पर्क स्पेसल हो, त्यसमा साथमा चाहिँ चिकन पनि पाउन सक्नुहुन्छ।
ल्याउ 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 ल्याउ।
चिकन लेग होइन त नानी, चिकन लेग